हुन्छ, जय मसीह सबैलाई। भजन 19 को 1 पददेखि लिएर 4 पदसम्म पढ्नेछौँ। तपाईँहरू सबैले मेरो पछि पछि आउनुहोस्। I am going to read and I request all of you to follow after me. Psalm number 19, भजन 19। आज विशेष गरेर यो बाहिर भएको हुनाले गर्दाखेरि मलाई जहिले पनि बाहिर हुँदाखेरि बाहिरकै बारेमा वचन बोल्नु मन लाग्छ। आज परमेश्वरको महानताको, परमेश्वरको महिमाको बारेमा अघि हामीले गीत पनि त्यस्तै गायौँ, प्रशंसा होस् परमप्रभुको जसले सबै सृजनुभयो, माया गरी उहाँले हामीलाई आफ्नो जीवन दिनुभयो। त्यतिखेर मुनि भन्छ आकाश उनैको सृष्टि हुन्, यो संसार उनैको सृष्टि हुन्, संसारमा भएको हरेक कुराहरू उहाँका सृष्टि हुन्। आमेन। कुनै पनि आँखाले देखिएका कुराहरू आफै बनिएर आएन, बनिएका जति पनि थोक छन् सबै येशू ख्रीष्टद्वारा सृष्टि भएका हुन्। यूहन्नाको किताब 1 अध्यायको 3 पदले भन्छ, बनिएका कुनै पनि कुरा येशू बिना बनिएन, बनिएको हरेक कुरा हाम्रो प्रभु येशू ख्रीष्टले नै सृष्टि गर्नुभएको हो। हालेलुया। आज मलाई एउटा कुराले पनि खुसी लागिरहेको छ। सधैँ मैले भिडियो बनाउँथेँ, चर्चको ब्याकग्राउन्ड आउँथ्यो भित्ताको, आज ब्याकग्राउन्ड एकदमै प्राकृतिक आइरहेको छ कि ग्रिन प्लान्ट्स, ग्रिनरी प्लान्ट्स, हरियो झारपातको। अनि यस्तो कुरा चाहिँ मलाई एकदमै मनपर्छ। र यसमा चाहिँ मैले के भन्न खोजिरहेको छु भने यो सबै कुराको सृष्टि गर्ने, यो हरियो सृष्टिको, प्रकृतिको सृष्टि गर्ने पनि हाम्रो परमेश्वर हुनुहुन्छ। त्यति मात्रै होइन, हामीले भर्खरै यहाँनिर 19 अध्याय पढ्ने भजन सङ्ग्रह मलाई एकदमै मनपर्ने वचन हो। सारा आकाशले, सारा पृथ्वीले, सारा आकाशमण्डलले परमेश्वरको महिमा गरिरहेको छ। तिनीहरूकोमा भाषा छैन, तिनीहरूकोमा बोली छैन, तर तिनीहरूको स्वर नसुनिएको ठाउँ कहीँ पनि छैन। तिनीहरूको स्वर पृथ्वीको सीमान्तसम्म, सिमानाको अन्तसम्म, सायद इङ्ग्लिस भाषामा भन्यो भने होराइजन भन्छ, unto the horizon, the sounds, the voice of the nature is being heard and they are praising God, they are glorifying God. परमेश्वरको महिमाको भजन 19 को 1 भन्छ, all heavens declare the glory of the Lord. All the earth declare the glory of the Lord. सारा आकाशहरूले मिलेर परमेश्वरको महिमाको घोषणा गर्दछ। सारा पृथ्वी मिलेर परमेश्वरको महिमाको घोषणा गर्दछ। अनि मलाई मनपर्ने कुरा चाहिँ के भने, हेर्नुहोस् है, प्रकृतिको आवाज छैन, घाम, जुन, ताराहरूका आवाज छैनन्, यो हरियो देख्ने झारपात, घाँस, बिरुवाहरूको आवाज छैनन्, तर तिनीहरूको स्वर नसुनिएको ठाउँ कहीँ पनि छैन। सीमान्तसम्म तिनीहरूका स्वर गुन्जायमान भएको छ। तिनीहरूका स्वरले सारा पृथ्वी गुन्जिएको छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। हालेलुया। के भने मैले? जसको स्वर छैन, जसको बोली छैन, जसको भाषा छैन, तिनीहरूको स्वर नसुनेको ठाउँ छैन। पृथ्वीको कुना कुनासम्म, पृथ्वीको सीमान्तसम्म तिनीहरूका स्वर पुगेका छन् र तिनीहरूको महिमाले गुन्जायमान भएको छ। तपाईँ र हामीहरू परमेश्वरले सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु भयो। सृष्टिको हरेक सृष्टिको उत्तम सृष्टि चाहिँ कसलाई बनाउनु भयो परमेश्वरले? मानव जातिलाई, तपाईँ र मलाई। हामीसँग बोली छ, हामीसँग भाषा छ। आज क्वेश्चन मार्क चाहिँ के छ भने, बोली नभएकाहरूले, भाषा नभएकाहरूले यति ठुलो उनीहरूले उद्धारको ध्वनिको गुन्जायमान पृथ्वीभरि स्वर्गभरि फैलाएको छ। आज तपाईँ र मसँग जो सृष्टिको उत्तम सृष्टि हौ, जोसँग भाषा छ, जोसँग बोली छ, हामीले प्रशंसा गरेर परमेश्वरको उद्धारको ध्वनि कतिका गुन्जायमान गराएका छौँ। के हाम्रो उद्धारको प्रशंसाले सारा पृथ्वी गुन्जायमान भएको छ? के हाम्रो आराधनाले सारा स्वर्ग नै गुन्जायमान भएको छ? म आज अलिकति वैज्ञानिक वचन लिएर आएको छु तपाईँहरूको समक्ष। विज्ञान सम्बन्धित आज हामी वचन हेर्नेछौँ। वचन विभिन्न प्रकारको हुन्छ। आज हामी साइन्टिफिक मेसेज सुन्नेछौँ। सबभन्दा पहिला उत्पत्तिको किताब, एकदमै सरल कुरा तर धेरै महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई पढ्नेछु। सायदै पास्टरहरूले यो वचनबाट प्रचार पनि गर्दैनन्, मैले पनि आजसम्म गरेको छैन। यो चाहिँ कहाँबाट थाहा छ तपाईँहरूलाई? उत्पत्तिको किताब 1 अध्यायबाट म पढेर सुनाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जेनेसिस च्याप्टर 1, उत्पत्ति 1 अध्याय।
आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। अनि परमेश्वरले भन्नुभयो, पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो। तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्। तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। तब परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमारोस्। तब त्यस्तै भइहाल्यो। भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमका बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू आउन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू आउन्। तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो र बिहान भयो, चौथो दिन। हामी पाँचौँ दिनसम्म हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित जन्तुहरूले प्रशस्त गरी भरिउन् र पक्षीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। यसैले समुद्रका विशाल जल जन्तुहरू, पानीहरूमा भरिएका चलचल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। र परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाओ र पक्षीहरूले पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो, पाँचौँ दिन। आमेन। हामी यहाँसम्म हेर्नेछौँ। र कुरा के छ भने परमेश्वरले कसरी आकाश, पृथ्वी, वनस्पतिहरू, वन जङ्गलहरू, फलफुल हुने रुखहरू, वृक्षहरू, बिरुवाहरू अनि समुद्रमा चलल गर्ने जीव जन्तुहरू, पृथ्वीमाथि हिँड्ने जनावरहरू कसरी परमेश्वरले सृष्टि गर्नुभयो भन्ने वृत्तान्त सृष्टिको वर्णन हामी उत्पत्ति 1 मा पाउन सक्छौँ। आजको यो युगमा र हाम्रो छोराछोरीहरूको लागि, नयाँ पुस्ताको लागि उत्पत्ति 1 अध्याय हरेक आमा बाउले आफ्नो छोराछोरीहरूलाई हरेक दिन पढेर सुनाउनु धेरै आवश्यक छ। मैले जस्तै हाम्रो बाइबल स्कुल सुरु भयो अनि मैले भाइ बहिनीहरूलाई भने पनि हामीले देखेका छौँ, सबै सृष्टि गर्ने, आकाश पृथ्वी सृष्टि गर्ने, मानिसलाई सृष्टि गर्ने हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो भाइ बहिनीहरू स्कुल जान्छ र साइन्समा पढ्छ, mankind came from apes, monkeys भनेर सिकाउँछ। मानिस जाति कहाँबाट आयो? बाँदरबाट आयो भनेर सिकाउँछ। ल हेर्नुहोस्, हामीले हाम्रो नानीहरूलाई सिकाएन भने अबदेखि कैयौँ वर्ष, 20 वर्ष, 40 वर्ष पछाडि हाम्रो छोराछोरीहरूले परमेश्वरमाथि विश्वासै गर्दैनन्। तपाईँहरूलाई थाहा छ, क्रिस्चियनहरूलाई विरोध गर्ने कुनै पनि धर्मको मान्छेहरूभन्दा अहिले धेरै एथिस्ट छ। एथिस्ट भनेको परमेश्वरमा विश्वास गर्दैनन्। उनीहरूले यो कुरामा विश्वास गर्छ, संसार आफै भयो, मान्छे आफै आयो या एप्स मङ्की बाँदरबाट आयो। ती कुराहरूमा विश्वास गर्ने अमेरिकामा आज 70-80% मान्छेहरू छन्। र एकदमै च्यालेन्जिङ कुरा छ, चुनौतीको कुरा छ। यदि हामीले यो वचनलाई प्रचार गर्दैनौँ, यो वचनलाई सिकाउँदैनौँ उत्पत्ति 1 अध्यायलाई भने हाम्रा नानीहरूले पनि अब हामी चाहिँ बाँदरबाट आएका हौँ भन्न बेर लाउँदैन। र हामीले एकदमै आवश्यक छ। र मैले जस्तै बाइबल स्कुलमा जोड दिएर सिकाएको छु, हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हामी साइन्समा होइन, हाम्रो जिउँदो परमेश्वरमा विश्वास गर्छौँ। आमेन।
र आज त्यही कुरा भन्दैछु, साइन्सले पनि पत्ता लगाएको बाइबलीय सत्यतालाई म तपाईँहरूको समक्ष ल्याउँदैछु। मैले हिजो अस्ति फेसबुकमा न्युज पढेँ र मैले सेयर पनि गरेको छु। अघि मात्रै हामीले भजन 19मा पनि पढ्यौँ, म त्यो दोहोऱ्याएर म अघि बढ्न चाहन्छु। भजन 19को 4 पदको अन्तिममा, तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जायमान छ, तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्म पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। आमेन। सूर्यको निम्ति, सूर्य भनेको बुझ्नुहुन्छ? घाम। अघि हामीले हेऱ्यौँ, दिनमाथि प्रभुत्व गर्न ज्योति परमेश्वरले बनाउनु भयो, जसको नाम हो सूर्य, घाम। घाम बनाउने पनि हाम्रा परमेश्वर हुनुहुन्छ। संसारमा धेरै मान्छेहरूले घामलाई आज पुजिरहेका छन्। घाम एउटा सृष्टि मात्रै हो, it's just a creation. But there is someone who created it, and we need to worship the creator, not the creation. घामलाई पनि सूर्यलाई पनि बनाउने हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तर यहाँ भन्छ घामको निम्ति पनि सूर्यको निम्ति पनि बस्ने ठाउँ हाम्रो जीवित परमेश्वरले बनाउनु भएको छ। हालेलुया। घाम त परमेश्वरको हातमा छ, परमेश्वरले चलाउन चाहनुभयो भने चलाउन पनि सक्नुहुन्छ। तपाईँहरू विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ कि गर्नुहुन्न? If our God desire to move the sun, He can move it. How many of you believe it? It's written 2 times in the Bible. दुईपल्ट बाइबलमा लेखेको छ र यही कुरा चाहिँ जो मैले तपाईँहरूसँग सेयर गर्छु भने म तपाईँहरूसँग सेयर गर्दैछु। Joshua, the book of Joshua chapter 10 verse 12 and 13. यहोशूको किताब 10 अध्यायको 12 र 13 पद। Joshua 10 verse 12 and 13. यहोशू 10 को 12 र 13 म तपाईँलाई पढेर सुनाउँदैछु। परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूका हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलीहरूको उपस्थितिमा भने, हे सूर्य तँ गिबोन उपर र हे चन्द्र तँ चाहिँ अय्यालोनको बेम्सीमाथि अडिरह। जातिले शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामिए। यो कुरोको उल्लेख यासरको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। हालेलुया। वास्तवमा परमप्रभुले होइन, यहोशूले प्रार्थना गरेको छ, तर अडाउने त परमेश्वर नै हुनुहुन्छ। यहोशूले भन्यो, ए सूर्य त अडिराख। हामीलाई थाहा छ नि घाम चल्छ होइन, अहिले यहाँ छ, भरे कहाँ पुग्छ? भरे यता पर पुग्छ, वेस्ट होइन। तर यहोशूले प्रार्थना गर्यो, ए सूर्य तँ चाहिँ आज नचल, तँ जहाँ छस् त्यहीँनिर अडिराख। यहोशूले प्रार्थना गर्यो। परमेश्वरले यहोशूको प्रार्थना सुन्यो। बाइबलले लेख्छ सूर्य जहाँको त्यहाँ नै एक दिनभरि अडिरह्यो। अब राम्रो ट्रान्सलेसन पढ्ने भनेदेखि एक दिनभरि होइन, अबाउट वान डे भनेर लेखेको छ। करिब एक दिन, लगभग एक दिन सूर्य जहाँको त्यहाँ नै अडिरह्यो। किनकि यो समयमा यहोशूले लडाइँ गरिरहेको थियो र लडाइँ जित्नु थियो र जित्नुको लागि उसले परमेश्वरसँग प्रार्थना गर्यो। परमेश्वरले सूर्यलाई जहाँको त्यहीँ लगभग एक दिन अडाइदिनु भयो। सूर्य अड्यो। परमेश्वरले सूर्यलाई आज्ञा गर्नुभयो, सूर्यले परमेश्वरको आज्ञा मान्यो। आमेन। कुरा के छ भने आजको जमाना धेरै बढ्दै गयो। नासा भन्छ, नासा भनेको एस्ट्रोनट्सहरूको एसोसिएसन हो, साइन्टिस्टहरूको जो विभिन्न ग्रहहरूमा जान्छन्, चन्द्रमामा, मार्समा, अरू अरू प्लानेट्समा पनि गइरहेका छन्। यो एस्ट्रोनट्सहरूको एसोसिएसन जो बाल्टिमोर मेरील्यान्डमा छ, उनीहरूले चाहिँ यो 100 इयर्समा, 1000 इयर्समा रिड गर्छ अरे यो मार्स अथवा कुनै पनि प्लानेट्सको बारेमा उनीहरूले अध्ययन गर्छ अरे। र त्यहाँ अध्ययन गर्दाखेरि चाहिँ उनीहरूले एक दिन मिसिङ भएको देखे अरे। एक दिन मिसिङ भयो र उनीहरूले त्यो चाहिँ किन रिड गरेको भन्दाखेरि यो प्लानेट्स घुमिरहन्छ, ओर्बिट्स भन्छ त्यसलाई, भाइ बहिनीहरूले बुझ्छ, त्यसमा कोलाइड नहोस् भनेर, नठोकियोस् भनेर। र उनीहरूको यात्रामा कुनै पनि उनीहरूले धेरै काम गरिरहेको छ, प्रोजेक्ट्स उनीहरूको धेरै छ, कुनै पनि प्रोजेक्टमा हस्तक्षेप नहोस् भनेर उनीहरूले अध्ययन गर्छ। र अध्ययन गर्ने क्रममा एक दिन मिसिङ भएको देखे अरे। अनि कुनै पनि साइन्टिस्टले, एस्ट्रोनट्सले त्यसको एन्सर दिनु सकेन, how, why did this happen, how did this happen. अनि एउटा त्यो साइन्टिस्ट मध्येमा सन्डे स्कुल पढेको थियो अरे। अनि उसले सन्डे स्कुलमा यो कहानी उसको सन्डे स्कुल टिचरले भनेको थियो अरे, परमेश्वरले घामलाई एक दिन रोक्नु भएको कुरो उसले भने अरे। अनि जब उनीहरूले बाइबल खोलेर हेऱ्यो, बाइबल खोल्दाखेरि ठ्याक्कै हेऱ्यो, तर उनीहरूले बाइबल अनुसार पढेपछि अझै पनि 40 मिनट्स मिसिङ भेट्यो अरे। 23 आवर्स र 20 मिनट्स चाहिँ यो जसुवाको किताब 10को 12 र 13मा लेखेको चाहिँ 23 घन्टा 20 मिनट चाहिँ यसले ओगट्यो अरे। तर 24 घन्टामा अझै पनि 40 मिनट हरायो। अन्त 40 मिनट चाहिँ कहाँ गएछ भनेर फेरि पनि उनीहरूलाई एकदमै आतुरी परेछ। अनि 40 मिनट पनि बाइबलमा नै उनीहरूले एन्सर भेटाएछ। त्यो, सरी, Second Kings chapter 20 verse 10। यसरी लेखेको छ यहाँनिर, दोस्रो राजा 20को 10 पद। हिजकियाले भने, म 9देखि पढ्छु है, तपाईँहरूलाई बुझ्नुको लागि सजिलो। यशैयाले जवाब दिए, तपाईँलाई परमप्रभुको चिन्ह यही हुनेछ कि परमप्रभुले जे प्रतिज्ञा गर्नुभएको छ त्यो काम हुनेछ। घामको छाया 10 कदम अघि पुगोस् कि 10 कदम पछि सरोस्? हिजकियाले भने, घामको छाया 10 कदम अघि सर्नु त सजिलो छ, त्यो 10 कदम पछि सरोस्। हालेलुया। हिजकिया राजा बिमारी भयो, मर्नु आँटेको थियो। अनि उसले परमेश्वरसँग प्रार्थना गर्नुभयो। यहाँ पनि ठुलो अचम्मको काम छ। परमेश्वरले यशैया अगमवक्तालाई हिजकिया राजामा पठाउनु भयो। अनि परमेश्वरले भन्नुभयो, हिजकिया राजाको म 15 वर्ष आयु थपिदिनेछु। अझै हिजकिया मर्ने छैन, 15 वर्ष अझै बाँच्ने छ। अनि हिजकियाले भने, के चिन्ह हुन्छ, म कसरी चाहिँ विश्वास गरौँ? अनि यशैयाले भन्यो, तपाईँले घामको छाया 10 कदम पछि सरेको माग्नुहोस् या घामको छाया 10 कदम पछि सरेको माग्नुहोस्। अझै साइन्टिफिक भाषामा चाहिँ 10 degree forward, 10 degree backward भन्दो रहेछ। 10 डिग्री अगाडि अथवा 10 डिग्री पछाडि। अनि हिजकिया राजाले भन्यो, 10 डिग्री अगाडि बढ्नु चाहिँ सजिलो छ, किनकि घाम बढ्दै जाने हो, तर पछि सरोस्। अब घाम जहाँ गएको छ उतै जानु त अब जाने नै हो, होइन, तर पछि चाहिँ जाओस् भनेछ अरे। हिजकिया राजाले यो चिन्ह माग्यो। अनि त्यहाँदेखि हामी मुनि पढ्दै गयौँ भनेदेखि घामको छायालाई 10 डिग्री परमेश्वरले पछि सारिदिनु भएको कुरा हामी थाहा पाउन सक्छौँ। अनि हिजकिया राजा 15 वर्षसम्म बाँचे, त्यसपछि ऊ मरे। र यसरी त्यो एस्ट्रोनट्सहरूले उनीहरूले कहीँ पनि नपाएको एन्सर चाहिँ बाइबलमा एन्सर पायो। अनि एउटा आर्टिकल निस्केको थियो, एस्ट्रोनट्स नासा, धेरैजनाले नासा बुझ्नुहुन्छ होला, बुझ्नुहुन्न भने गुगल गर्नुहोस्। NASA prove that the Bible is true भनेर चाहिँ आर्टिकलको टपिक आएको थियो। शीर्षकमा चाहिँ नासाले पनि यो कुरो प्रमाणित गर्यो कि बाइबल चाहिँ सत्य हो। हालेलुया। र परमेश्वरले सृष्टि गर्नुभएको सारा तारामण्डल, आकाश, घाम, जुन, सारा सृष्टि, सारा प्रकृति परमेश्वरको सृष्टि हो। तर चुनौती चाहिँ आज के छ भने, मैले अघि भने, सारा सृष्टिले परमेश्वरको महिमा गर्छ। हामी एउटा फेरि गीत गाउँछौँ, हेर न हेर सृष्टिको सुन्दरता। सबै सृष्टिले, हरेक प्रकृतिले आफ्नो तरिकाले परमेश्वरको महिमा गरिरहेको छ। तपाईँ र हामी मानिस जातिले, जोसँग बोली छ, जोसँग भाषा छ, आज हामीले परमेश्वरको आराधना कसरी गरिरहेका छौँ? परमेश्वरको प्रशंसा गरेका छौँ कि छैनौँ? परमेश्वरको प्रशंसा गर्नमा हामी कतिको लज्जित मान्छौँ? भजन सङ्ग्रहले के भन्छ? भजन सङ्ग्रह चाहिँ आराधक हो, वर्सिपर हो। उसले के भन्छ? म जाति जातिहरूको बिचमा परमेश्वरको महान कार्यहरूको घोषणा गर्नेछु। हालेलुया। के हो जाति जातिको बिचमा भनेको? म शरम मान्दिनँ, म मान्छेको बिचमा गएर पनि परमेश्वरको आराधना गर्नेछु, परमेश्वरको वचनको घोषणा गर्नेछु। आमेन। हामी सबैजनालाई चुनौती छ। अनि एउटा कुरा राम्रै मान्नुपर्छ, हामीले कहिले पनि पिकनिकमा होस् या कहीँ पनि बाहिर गएर सेवा नगरिकन, परमेश्वरलाई धन्यवाद नदिकन कुनै पनि हामीले कार्यक्रम गरेका छैनौँ। तर व्यक्तिगत रूपमा पनि हामी हरेकले जाति जातिहरूको बिचमा परमेश्वरको महिमा गर्न सक्नुपर्छ। हालेलुया। परमेश्वरले वचनमा